जुन डुवर्स नेपाली साहित्य विकास समितिको सफलताका साथमा पूरा भएर यस 50 सालसम्मको आयु, 50 साल बित्ता पनि अझै एउटा पवित्र नदी, पवित्र गंगा जस्तो बगिरहेको छ। यस संस्थाका सम्पूर्ण सदस्यहरूलाई म बधाई टक्राउन चाहन्छु। अब साहित्यका विषयमा सायद हामी विशेष गरेर नेताहरूले बोल्न त्यति मिल्दैन होला, भए तापनि सरल भाषामा मैले बुझेको साहित्य भनेको चाहिँ यो गोर्खा जातिको प्राण हो। जसरी एउटा व्यक्तिमा प्राण हुँदैन, त्यसको शरीर केही पनि काम लाग्दैन, त्यसरी नै यो साहित्य र भाषा र संस्कृति यो हामीहरूको प्राण हो। अगर यो साहित्य गोर्खा जातिमा हुँदैन भने गोर्खा जाति पनि काम लाग्दैन। र अब यो साहित्य मेरो चाहिँ के निवेदन छ भने यसलाई बचाउँ बचाउँ भन्दा मात्रै बाँच्ने होइन, किन धेरै ठाउँमा धेरै कार्यक्रममा उपस्थिति हुने, सहभागी हुने त्यो मौका मैले पनि पाएँ। भाषणमा सबैले भनिन्छ बचाउँ भनेर, तर मलाई लाग्छ त्यसका लागि हामी आफैले पहिले प्रयास गर्नुपर्छ। सायद बाहिर हामीहरू भाषणमा चाहिँ त्यसको कुरा गर्छौँ, तर घरभित्र चाहिँ साहित्यको कुरा हुँदैन, भाषाको कुरा हुँदैन। सायद त्यसलाई हामीहरूले सुधार गर्नुपर्छ। म आफ्नै उदाहरण दिन्छु। 2019 मा म प्रथमचोटि चुनाव लड्नका लागि सिलिगुडी दार्जिलिङ आए, झन्डै नेपाली बोल्न बिर्सिसकिरहेको थिएँ मैले। मेरो गल्ती हो जस्तो मलाई लाग्दैन। सानैदेखि म दिल्ली गएर आज 25 साल भइसक्यो म दिल्ली बसेको। त्यसरी नै म जस्ता अरू हामीहरूका युवा साथीहरूको पनि गल्ती हो जस्तो मलाई लाग्दैन। त्यसरी नै देहरादुनमा बस्ने या हिमाचल या पन्जाबमा या झारखण्डमा या अरुणाचलमा बस्ने गोर्खा जातिको गल्ती हो जस्तो मलाई लाग्दैन। किनभने यो साहित्य कुनै व्यक्तिको पुँजी होइन, यो गोर्खा जातिको पुँजी हो। अगर आज साहित्य खोज्दै कोही आउँदैन भने मलाई लाग्छ यो साहित्यको पनि, यो भाषाको पनि र हाम्रो संस्कार र यो परम्पराको नि दायित्व हो। साहित्यले खोज्दै त्यो व्यक्तिसम्म पुग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको अभावले गर्दा मैले अघि नै भने यो प्राण हो। अब यो शरीरमा, यो जातिमा त्यो प्राण र त्यो साहित्य, त्यो भाषै छैन भने काम लाग्दैन। हामीहरूले जतिवटा गोर्खाल्यान्ड पाए भने पनि अगर गोर्खै छैन भने त्यो काम लाग्दैन, त्यस्तै नै हो। र म तपाईहरूको प्रयासलाई धेरै बधाई दिन चाहन्छु। र मेरो अर्को पनि एउटा सुझाव छ, दार्जिलिङ डुवर्समा यस प्रकारका कार्यक्रम हुँदै गर्छन्। मलाई लाग्छ यो कार्यक्रमको रूपरेखा अझै ठुलो बनाएर, ठुलो हृदय राखेर यहाँका संघ संस्थाका कार्यक्रमहरू मलाई लाग्छ विभिन्न प्रान्तहरूमा गर्यो भने सायद त्यसले गर्दा हाम्रो जाति बाँच्छ कि, हाम्रो साहित्य बाँच्छ कि जस्तो पनि मलाई लाग्छ। म कुनै यो डुवर्स यो मेरो कुनै राजनीतिको क्षेत्र होइन, मेरो कन्स्टिट्युन्सी पनि पर्दैन, अघि दाजुले भने जस्तै, किनभने यहाँ हाम्रो मान्छे बसोबास गर्छ र मेरी आमाले जुन भाषा बोल्छिन् त्यही भाषा तपाईँले पनि बोल्नुहुन्छ। हाम्रो संस्कार र हाम्रो रगत मिल्छ, त्यही भएर मलाई लाग्छ डुवर्स पनि मेरै घर हो जस्तो भनेर। त्यही भएर म कहिल्यै पनि छुट्याउँदिनँ। म हो, हुन त मलाई दार्जिलिङका जनताले माया र विश्वास गरेर सांसद बनाएर पठाएका हुन्, तर म बारम्बार भन्ने गर्छु, म खालि दार्जिलिङको मात्रै सांसद होइन, 1.5 करोड गोर्खा जातिको आवाज हुँ। म त 1.5 करोड गोर्खा जातिको ताकत हुँ, त्यो गोर्खा जातिको शक्ति हुँ। गोर्खा जातिले जुन आफ्नो गुनासो यो देशलाई सुनाउन चाहन्छ त्यसको आवाज हो यो राजु विष्ट। किनभने हेर्नुहोस्, देश आजाद भएको धेरै साल भयो। मैले हिजो अस्ति पनि पार्लियामेन्टमा त्यस दिन त अलिक मलाई झ्वाक पनि चलिरहेको थियो, रिस पनि उठिरहेको थियो। मैले त्यहाँ पनि सरकारलाई सोधे, धेरैचोटि सोधे, मेरो परिचय के हो सरकार भन पनि भने। मैले आरजीआईलाई पनि भने, यो विभिन्न प्रकारका जुन आरजीआईका रिप्लाईहरू, चिठीहरू, वक्तव्यहरू आउँछन्, यो किन यसो हुँदैछ भने। र देश आजाद भयो, तर काहीँ न काहीँ यो देश आजाद हुनमा हाम्रा पुर्खाको जति योगदान थियो त्यो योगदान हेरेर आजसम्म हामीले न्याय पाएका छैनौँ। यो सत्य कुरा हो। तर मैले गरेको राजनीति मेरा व्यक्तिगत स्वार्थका लागि होइन, भारतीय जनता पार्टीका लागि पनि होइन। मैले गरेको राजनीति यो 1.5 करोड गोर्खा जातिको, मेरो समाजको राजनीति हो र मेरा समाजले पनि न्याय पाउनुपर्छ भन्ने मेरो स्पष्ट अडान हो। र अस्ति दाजुहरू यस कार्यक्रमका निमित्त मलाई भेट्न आउनुभएको थियो। भेटघाट राम्रो भयो, तर दाजुको अध्यक्षज्यूको गुनासो थियो हाम्रो कुनै कार्यालय छैन, कार्यालय हामीहरूको झोलामै बोकेर हामीहरू हिँड्ने गर्छौँ, ठेगान छैन, एड्रेस छैन, हामीहरूको एउटा सानो एउटा कार्यालय बनाउने एउटा योजना छ भन्नुहुँदै थियो। म दाजुलाई भन्न चाहन्छु, मेरो तर्फबाट सानो 5 लाख रुपियाँको सहायता गर्ने पनि म यस मञ्चबाट आह्वान गर्दैछु। र अब मैले बेसी भनिरहने केही पनि छैन। तपाईहरू हाम्रो जातिको, गोर्खा जातिको गौरव हुनुहुन्छ। तपाईहरूलाई वर्तमान पनि थाहा छ, भविष्य बनाउनेमा तपाईकै ठुलो योगदान हुनेछ। र आजसम्म गोर्खा जाति बाँचेको कारण हाम्रा अग्रजहरू तपाईहरूले गर्दाखेरि हो। तर अगर दाजुले भने जस्तै यहाँसम्म त बाँच्यौं, अब भविष्यमा पनि गोर्खा जाति यसरी नै फलोस् फुलोस्, त्यसका लागि मलाई लाग्छ हामीले धेरै काम गर्नु छ जस्तो म अनुभव गर्दछु। र यो साहित्य, यो भाषालाई पनि केही व्यक्तिको पेवा मात्रै बनाएर नराखौँ। खालि पुस्तक विमोचनले मात्रै साहित्य बाँच्छ जस्तो मलाई लाग्दैन।
That's true.
हाम्रो साहित्य भनेको धेरै ठाउँमा पुस्तक विमोचन हुन्छ। मैले अघि पनि भने, हिजो आजका युवा पिँढी, युथहरू साहित्यलाई खोज्दै खोज्दै कोही पनि आउँदैन। अगर हामीहरू त्यो भ्रममा छौँ भने त्यो भ्रमबाट बाहिर निस्किनुहोस्। अहिलेको बेलामा, अहिलेको युगमा अब साहित्यले आफ्नो मान्छे खोज्दै खोज्दै घर दैलोसम्म पुग्नुपर्छ। त्यसका लागि हामीहरू प्रयास गर्यौँ भने हाम्रो जाति पनि बाँच्छ, हाम्रो आउनेवाला भविष्य र पिँढी पनि बाँच्छ। त्यसका लागि एउटा सांसदका रूपमा, गोर्खे सन्तानको रूपमा मैले केही पनि गर्नुपर्छ भने म तपाईँका साथमा छु। र फेरि पनि यस संस्थाका सम्पूर्ण पदाधिकारीगण लगायत सम्पूर्ण सदस्यलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु। र सँगसँगै नेपाली भाषी सङ्घ संस्था जति पनि हुनुहुन्छ डुवर्स वरिपरिका, यस कार्यक्रमलाई सफल बनाउनु भएकोमा उहाँहरूलाई पनि म कृतज्ञता टक्राउन चाहन्छु। र सँगसँगै डुवर्सका सम्पूर्ण जनता, मैले त भर्खरै बाई इलेक्सनमा एक महिना जति डुवर्समा बिताउने मैले मौका पाएँ। सायद त्यो मेरा लागि भाग्यको कुरा थियो र भाग्यले त्यो बाई इलेक्सन हुँदाखेरि तपाईको दर्शन, तपाईलाई भेट्ने, तपाईको सुख दुःख जान्ने मैले मौका पाएँ। जसरी अघि कुनै दाजुले पनि भन्नुहुँदै थियो पावर हाउस हो भनेर, पक्का हो यो गोर्खा जातिको जसरी दार्जिलिङ शिर हो भन्छौँ त्यसरी नै यो डुवर्स पावर हाउस हो। धेरै साहित्यकारदेखि, चित्रकारदेखि लिएर भाषा प्रेमीदेखि लिएर जाति प्रेमीदेखि लिएर धेरै उपलब्धि बोकेका विभिन्न व्यक्तिहरू, महानुभावहरू यस पवित्र ठाउँमा बसोबास गर्नुहुन्छ। तपाईहरू सबै पनि गोर्खा जातिको गौरव हो र यस पवित्र डुवर्सलाई यसरी नै बढाउनुहोस्। अप्ठ्यारो छ गोर्खा जातिलाई, म बुझ्छु। त्यही भएर पनि सायद यो साहित्य र यो भाषाको कार्यक्रम अरूका लागि त्यति अनिवार्यता छैन होला। हाम्रा लागि अप्ठ्यारो छ, हाम्रा लागि यसको खाँचो म बेसी देख्छु। त्यसको एउटा ठुलो कारण पनि छ। सबैको राज्य छ, सबैको आफ्नो आफ्नो सरकार छ, सबैको आफ्नो आफ्नो पुलिस र प्रशासन छ। गोर्खा जाति यो देशमा आज पनि भारैमा बसिरहेछ। त्यसो गर्दा पनि यो साहित्यको खाँचो हामीहरूलाई बेसी छ, किनभने हामीहरू छर्रेर बसेका छौँ। अब उनेर एकै ठाउँमा कसले राख्ने? यही साहित्य नै हो, यही भाषा नै हो। र त्यसको खाँचो, यसको खाँचो अरू समाजभन्दा म बढी देख्छु। र यस साहित्यलाई, यस भाषालाई, यो संस्कृति, यो परम्परा, यो प्राण, यसलाई बचाउनका लागि हामीहरू सबैको योगदान त्यसमा अनिवार्य छ। साहित्य एकाडेमी या साहित्यसँग जोडेका केही व्यक्तिले मात्रै गर्छु भन्दा पनि यो हुने कुरा होइन। यसलाई हामीहरूले अझै ठुलो स्वरूप र ठुलो रूप दिनुपर्छ। र अघि पनि भने मैले, यो साहित्य कसै व्यक्तिको एउटा संस्थाको पेवा होइन, यो जातिको धरोहर हो। यसलाई सम्झेर मलाई लाग्छ हामीहरूले ठुलो मन र हृदय गरेर अगाडि बढ्ने आवश्यक म देख्छु।